सञ्चालन गरेको थिएँ। डेरी पसल सञ्चालन गर्दा गर्दै म तपाईँको आइडिया स्टुडियोको सिजन 2 को सेलेक्सनमा परेँ। त्यहाँ आइसकेपछि मैले यहाँबाट तपाईँको मार्केटिङ गर्ने, त्यसपछि गएर आफ्नो बिजनेसलाई कसरी फ्लोरिस गर्ने त्यो विषयमा नलेज पाएँ मैले यहाँबाट। अनि त्यो नलेज लगेर मैले आफ्नो डेरी व्यवसायमा इम्प्लिमेन्ट गरेँ। इम्प्लिमेन्ट गर्दाखेरिमा मैले त्यही बिजनेसलाई स्केल अप कसरी गर्ने, अनि त्यो आफ्नो बनाएको प्रोडक्ट अब दही दुधबाट त तपाईँको दही, पनिर, आइसक्रिमहरू त्यसलाई कसरी तपाईँको स्केल अप गरेर मार्केटमा पठाउने।
त्यो डेरीमा जानु गर्नुभन्दा पहिला के गर्नुहुन्थ्यो?
त्यहाँभन्दा पहिला मैले पढाइ गरिरहेको थिएँ। पढाइ गर्दा गर्दै अनि त्यसपछि एकचोटि बाहिर जाने भन्ने सोच बनाएको थिएँ। कोरियन भाषा परीक्षा दिएको पनि थिएँ मैले, कोरियातिर जानु पऱ्यो पैसा कमाउनु भनेर। त्यसपछि जब डेरीमा लागेँ त्यसपछि त्यता छोडेर अहिले गरेको विगत 71 सालदेखि अहिले 75 सालसम्ममा 4 वर्षको टाइम पिरियडमा मैले लगभग 30 लिटर दुधबाट सुरु गरेको काम हो। अहिले मैले 900-1000 लिटर दुधमा त्यहीबाट दही, मही, पनिर, आइसक्रिमहरू उत्पादन गरेर वार्षिक 1 करोडभन्दा माथिको टर्नओभरको व्यापार गरिरहेको छु। पहिला अहिले 3 जनालाई त मैले प्रत्यक्ष रूपमा जागिरै दिएको छु। अनि त्यसपछि अनि किसानहरूलाई गाउँ गाउँमा पनि अब तपाईँको दुध उत्पादन गर्ने किसानहरूलाई पनि दुधहरू सङ्कलन गरिरहेको छु। अनि आफूले बनाएका प्रोडक्टहरू तपाईँको सुर्खेत, धनगढीसम्म पठाइरहेको छु।
पठाइराख्नु भएको छ। अनि तपाईँलाई विदेश नगएको चाहिँ नि दुःख छ कि छैन?
छैन, बिल्कुलै छैन। अहिले मैले बिजनेस यति तपाईँको आफ्नो मेहनतहरू लगाएको देखेर मलाई विदेशभन्दा यहीँ नै एकदमै फलिफाप भएको छ।
अरू नेपाली युवाहरूलाई, विदेश जाने भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब आफ्नै ठाउँमा काम गर्नुहोस्, अब इनिसिएटिभ आइडियाले काम गर्नुहोस्। सुरुवाती रिजल्ट आउँदैन तर मेहनत गर्दै जानुहोस्। अब आफूले तपाईँको मेहनत गर्नुभयो भनेपछि तपाईँको बाहिरै जान पर्दैन, यहीँ नै तपाईँको अत्यधिक कमाइ हुन्छ।
ओके, अनि कस्तो खाले तपाईँले चाहिँ च्यालेन्जहरू फेस गर्नुभयो त?
च्यालेन्जमा अहिले मसँग त्यति रिसोर्सेस थिएन, तर रिसोर्सेस जेनेरेट मैले आफूले मेहनतले गरेँ। पछि बिस्तारै ब्याङ्किङ सेक्टरमा गएँ। अहिले मलाई 35 लाख रुपियाँ ब्याङ्कले पनि लगानी गरेको छ। ब्याङ्कले पनि पैसा लैजा लैजा भनिरहेछ मेरो काम देखेर, व्यापार देखेर, अब मैले गरेको कामहरू, अब टर्नओभरहरू देखेर। त्यसपछि गएर
कुन ब्याङ्कले सहयोग गरेको छ तपाईँलाई?
मैले सुरुवात भनेको नेपाल ब्याङ्कबाट गरेको थिएँ। अनि अहिले चाहिँ तपाईँको एनआइसी एसियाबाट काम गरिरहेको छु।
काम गरिराख्नु भएको छ होइन? अनि यो काम गरेर चाहिँ नि सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट छु म।
अनि तपाईँ टिकापुरबाट यो प्रोडक्ट चाहिँ नि कहाँ कहाँ बेच्न जानु भएको छ त अहिले?
म यो प्रोडक्टको लागि तपाईँको सुर्खेतमा मार्केटिङ, अहिले मैले टिकापुरबाट सुर्खेतमा दहीहरू पठाइरहेको छु।
ओहो।
दिनको 250-300 केजी दहीहरू तपाईँको क्यानमा हालेर गाडीमा पठाउने गरिरहेको छ। त्यसपछि गएर धनगढीमा पनिरहरू पठाउने गरिरहेको छु। आफ्नो लोकल मार्केट छँदैछ, अनि त्यही नजिक नजिकको तपाईँको लम्की छ, लम्की नगरपालिकामा पनि पठाएको छु। त्यसरी आफ्नो डिस्ट्रिब्युसन नेटवर्क बनाइरहेको छु।
ए एकदम। नाम के भन्नुभयो भाइले?
केशव प्रसाद आचार्य।
केशव प्रसाद आचार्यजी हुनुहुन्छ हाम्रो टिकापुरबाट। उहाँले चाहिँ नि एउटा युवाले चाहिँ नि विदेश नगएर देशमै चाहिँ नि एउटा चाहिँ उदाहरणीय काम गरेर चाहिँ देखाउनु भएको छ। केशवजी धन्यवाद र राम्रो गर्नुहोस्, फेरि भेटौँला।
हुन्छ सर।